यो रोजगारलाई, यो व्यवसायलाई अगाडि बढाउनको निम्ति के के कुराका कानुनी अडचनहरू छन्, के के कुरा कानुनमा सुधार गर्नुपर्छ भन्ने हिसाबले सरकार अहिले श्रम ऐन र वैदेशिक रोजगार ऐन दुईटैलाई खोलेर बसेको छ। यसमा आवश्यक संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो संशोधनको लागि हामी तयार छौँ। के संशोधन गर्ने भन्ने विषय चाहिँ तपाईँ यहाँ बसेर चाहिँ संशोधन गर्नुपर्छ। हिजो तपाईँले याद होला, प्रधानमन्त्रीले भन्नुभएको छ, ऐन कानुन नियम भनेको सरकारको लागि, मन्त्रीको लागि, कर्मचारीको लागि होइन। ऐन कानुन नियम भनेको त जनताको लागि हो र विशेष गरिकन सरोकारवालाको लागि हो। त्यसैले अहिले वैदेशिक रोजगार ऐनमा संशोधन गर्ने क्रममा हामी छौँ।
नेपाल सरकारले वैदेशिक रोजगार सम्बन्धी जो ऐन ल्याएर यो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने जो काम गरेको छ, यसका पछाडि पनि धेरै कुराहरू अझै पनि यो वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनका लागि धेरै कामहरू बाँकी छ। म सर्वप्रथम वर्तमान अध्यक्षज्यूले र पछिल्लो समय जगदीशजीले जुन राख्नुभएका जुन चारवटा विषय छन् त्यसप्रति नेपाली काङ्ग्रेस पार्टीको पुरै समर्थन रहेको कुरा म तपाईँ जानकारी गराउन चाहन्छु। किनभने यो व्यवसायलाई हामीले व्यवस्थित र मर्यादित बनाउनका निमित्त वैदेशिक रोजगार व्यवसायीहरूको मात्रै कुरा छैन, झन्डै 60,000 रोजगारदाताहरू हामीले विभिन्न देशहरूमा पठाइरहेका छौँ। ती श्रमिकहरूका हक अधिकारका बारेमा पनि यो व्यवसायी सङ्घले धेरै महत्त्वपूर्ण कामहरू गरेको कुरा हामीले सुन्न पाएका छौँ। त्यसैले आगामी दिनमा थप यो सङ्गठनलाई अझै व्यवस्थित र मर्यादित बनाउनका निमित्त अहिले नयाँ कार्य समितिको निर्वाचन पनि आज हुँदैछ भन्ने कुरा मैले जानकारी पाएको छु। त्यस कारणले गर्दा यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू जो निर्वाचनको मैदानमा हुनुहुन्छ, तपाईँहरूले अवश्य पनि जसले विजय हासिल गर्नुहुन्छ यो संस्थाको मर्यादालाई ख्याल गरेर आगामी दिनमा थप सुदृढीकरण गर्नका निमित्त यहाँ लाग्नुहुनेछ भन्ने पनि म यसै मञ्चबाट शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म यहाँ ऐन संशोधनका बारेमा थोरै कुरा राख्न चाहन्छु। म प्रतिनिधि सभाभित्र रहेको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य पनि भएको नाताले र अहिले पनि 11 बजे बैठक छ, त्यहाँ माननीय गृहमन्त्रीज्यू आउने कार्यक्रम छ, त्यस कारणले पनि मलाई जान हतार भएको हुनाले मान्य मन्त्रीज्यूलाई मैले समय माग गरेको हो। र त्यो समितिमा एउटा वैदेशिक रोजगार व्यवसाय ऐनको चाहिँ केही नेपाल ऐन संशोधन सम्बन्धी जो विधेयक प्राप्त भएको छ, यस पूर्व पनि वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका अध्यक्ष दीपक थापा, रोजगार सङ्घका संस्थापक अध्यक्ष तिलक राणाभाट, पूर्व अध्यक्ष विमल ढकाल, प्रज्ञा नेउपाने, कृष्ण पौडेल लगायत धेरै साथीहरू, हाम्रो सीता देवकोटा लगायत धेरै साथीहरूले यो ऐनमा लगातार 2 वर्षसम्म 100 जना भन्दा बढी वैदेशिक रोजगारमा पठाउन नसक्ने संस्थाले खारेज गर्नुपर्छ भन्ने कुरा यो ऐनमा व्यवस्थित थियो। यो खारेज गर्नुपर्छ भन्ने आवाज धेरै पहिला नेपाली काङ्ग्रेस पार्टीलाई यहाँले जानकारी गराउनु भएको थियो र सोही बमोजिम वर्तमान मन्त्री शरदसिंह भण्डारीले त्यो प्रस्ताव अहिले समितिमा ल्याउनु भएको छ। त्यो समितिबाट त्यो ऐन संशोधनको प्रस्ताव हामीले पारित गरिसकेका छौँ, पारित भइसकेको छ। अब आउँदो संसदको बैठकमा हामी यो पेश गर्छौँ र यो चाहिँ केही समयभित्रै अब आउने सदनबाट चाहिँ यो ऐन पारित गर्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।